आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई। आज हामीले एउटा अर्को विशेष सामग्री लिएर उपस्थित भएका छौँ। आज हामीले लिएर आएको विषय छ भिटेनले भोगेको गरिबी। फूलको कथा फूलसँगै, जुनको कथा जुनसँगै भने जस्तो भिटेनसँग पनि आफ्नै खालको सङ्घर्ष र गरिबीको कथा छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Bread Business Mart Private Limited. Inspire the next.
आदरणीय दर्शकवृन्द, आजभन्दा 22 वर्ष अघि पिता कपिल लामा र माता हेमा लामाको जेठो सन्तानको रूपमा जन्मिएका भिटेनको न्वारानमा लामाले जुराइदिएको नाम हो समीर घिसिङ। उनीभन्दा मुनि दुई बहिनीहरू छन्। रौतहटको गामबेसीहरूमा अन्य बाल सखाहरूसँगै हुर्किएका भिटेन केही अन्तर्मुखी स्वभावका भए पनि कतै गीत बजे नाचिहाल्ने, गाइहाल्ने खालका थिए। उनी पनि अरू जस्तै परम्परागत गीत सङ्गीतहरू सुनेर हुर्किएका हुन्। जब उनले 11 वर्षको उमेरमा अमेरिकी र्यापर इमिनेमको र्याप सुने, तब उनी र्याप सङ्गीततर्फ यसरी आकर्षित भए कि घरमा बस्दा हिँड्दा समेत र्याप फलाक्न थाले। भिटेनको यस्तो प्रवृत्ति गाउँमा नौलो र अनौठो खालको थियो। त्यसैले गाउँमा उनको फरक खालको छवि निर्माण भयो। कतिपयले उनलाई लफङ्गा, भित्ती जस्ता शब्दहरूले होच्याउने गर्थे, तर उनी त्यस्ता कुराहरूको वास्तै गर्दैनथिए। एकान्तमा उनको समय पेन्टिङ बनाउनु र र्याप फलाक्दै बस्नुमै बित्थ्यो। इमिनेमको गीत नसुनेको भए सायद म यो क्षेत्रमा आउँदिन थिएँ होला भन्ने भिटेन इमिनेमको यति ठुला प्रशंसक भए कि एउटा हातमा डिटुबेलको ट्याटु खोपेका छन्। डिटुबेल इमिनेमको साङ्गीतिक समूहको नाम हो। त्यस्तै अर्को हातमा इमिनेमको चर्चित एल्बमको नाम ब्याड मिट्स इभिलको ट्याटु खोपेका छन्। अमेरिकाको रङ्गभेदी आन्दोलनको क्रममा शोषण र अत्याचार विरुद्ध धावा बोल्न प्रथम पटक प्रयोग भएको यो शैलीले कालान्तरमा र्याप गीतको स्वरूप लिएको हो। त्यसैले यस्ता गीतहरूमा थोर बहुत अश्लीलता हुनु अस्वाभाविक नभएको कतिपय जानकारहरू बताउँछन्। हाम्रो जस्तो परम्परागत सामाजिक संरचना भएको समाजमा विभिन्न नैतिकता र मर्यादाका मान्यताहरू छन्। यी मान्यता विपरीत जानु भनेको अनैतिक र अमर्यादित बन्नु हो। यसैको प्रतिफल हो पोखरा कन्सर्ट काण्ड, जहाँ भिटेनमाथि दर्शक दीर्घाहरूबाट ढुङ्गा प्रहार भएको थियो। प्रहरीलाई स्थिति नियन्त्रणमा लिन निकै सकस भएको थियो। स्थिति सामान्य बनेपछि भिटेनले आँखाभरि आँसु पार्दै पुनः र्याप हानेका थिए, मलाई ढुङ्गा हान्नेहरू। भिटेनका अनेक खुबीहरूमध्ये एउटा खुबी हो आफ्ना जीवनमा घटेका घटनाहरू र अनुभूतिहरूलाई र्याप गीतको माला उनेर प्रभावकारी पूर्ण तवरले गाउन सक्नु। त्यसैको पछिल्लो उदाहरण हो मलाई थाहा छ। यो गीतमा उनले गीत गाएकै कारण प्रहरी हिरासतमा बस्नु परेको पीडालाई व्यङ्ग्यात्मक तवरले प्रस्तुत गरेका छन्। यो देशमा समय समयमा कवि, लेखक, कलाकारहरू राज्यको कोप भजनमा पर्ने गरेका छन्। मकैको खेती लेखेकै कारण कृष्णप्रसाद अधिकारीले जेल जानु पर्यो भने कृष्णसेन इच्छुक मारिनु पर्यो। त्यसैको पछिल्लो सिलसिला हो भिटेन प्रकरण। गीतमा अपाच्य शब्दको प्रयोग, सार्वजनिक स्थानमा अमर्यादित व्यवहार गरेको लगायत आरोपमा भिटेनलाई प्रहरीले गिरफ्तार गरेको थियो। सार्वजनिक सम्पत्ति बेचेर खाने, करोडौंको राज्यको ढिकुटी रित्याउने, स्रोत सम्पदाहरूको दुरुपयोग गर्नेहरू छाती फुलाएर हिँडिरहेका छन् भने गीत गाएर पेट पाल्ने कलाकारहरू राज्यको आँखामा तारो बन्छन्। यो विडम्बनायुक्त स्थिति अझै पनि विद्यमान छ। ब्रान्डेड लत्ता कपडा, महँगा रिङ, औँठी, घडी लगाउने अहिलेका र्यापर भिटेनको जीवनशैली निकै विलासीपूर्ण रहेको छ। तर उनको बाल्यकाल भने दुःखपूर्ण थियो। साँझ बिहान खानको लागि नै सङ्घर्ष गर्नुपर्ने उनको पारिवारिक स्थिति रहेको थियो। दुःख र अभावको जन्जालोबाट फुत्किएर आफ्नो सपना पूरा गर्ने सपना देख्न मात्रै पनि हिम्मत गर्नुपर्थ्यो। उनले यही हिम्मत गरेर एसएलसी उत्तीर्ण गरेपछि राजधानी छिर्ने मानसिकता बनाए।
त्यसै अनुरूप उनी आफ्ना काकासँग काठमाडौँ आएर काठमाडौँमा बस्न थाले। त्यतिबेला उनलाई पेन्टिङ गर्ने आफ्नो कौशलताको सदुपयोग भयो। उनी थाङ्का बनाउने काम गर्न थाले। सामान्य खान लाउन पुगे पनि घरमा खर्च पठाउन भने अपुग हुन्थ्यो। रात दिन आफ्नो लक्ष्य र्यापर बन्ने सपनामा केन्द्रित भएका कारण पढाइलाई निरन्तरता पनि दिन सकेनन्। केही समय थाङ्का आर्ट गरेका उनले आफू जस्तै साथीहरूको सङ्गत पाए। उनीहरू अन्डरग्राउन्डमै र्याप हान्थे, तर उज्यालोमा भने आउन सकेका थिएनन्। हो, यही बेला हो उनले सबभन्दा नजिकबाट दुःखलाई चिनेको र अभावलाई भोगेको हो। यही समयमा हो उनले कैयौँ रात सडकमै बिताएको, कैयौँ दिन लक्ष्य निकट पुग्दैछु भन्ने आभासले नै खाली पेट भएको बेला पनि अघाएको महसुस गरेको। तर उनी यो सङ्घर्षपूर्ण पललाई स्मरण गरेर दुखी बन्न चाहँदैनन्। थाङ्का आर्टमा निरन्तरता नदिएर र्याप सङ्गीतमा लाग्दा उनले आफ्ना काठमाडौँमा बस्दै आएका आफ्नै आफन्तहरूको साथ सहयोग प्राप्त गरेनन्। यही समयमा हो उनले जिन्दगीलाई यति गहिरोसँग अनुभूति गरेको र यही समयमा हो उनलाई आफ्ना सपनाहरूको यति धेरै माया लागेको। उनले सायद यही समयमा हो आफूलाई अत्यन्तै गरिब महसुस गरेको। तर उनी रोएर पीडा धुनेवाला पिन्चे थिएनन्, सङ्घर्षबाट डराएर भाग्ने कायर पनि थिएनन्। बरु उनले त्यही गरिबी अनुभूतिलाई गीत बनाएर गाए। गरिबी हो, यही गरिबी गीत नै उनको प्रथम रेकर्डिङ भएको गीत हो। यो सन् 2015 को कुरा हो। त्यसो त उनी आफ्ना अनुभूतिहरूलाई नै गीत बनाएर गाउन चाहन्छन्। त्यसो गर्दा मन हल्का भएको महसुस गर्छन् उनी। बहिनी एउटा यस्तै सत्य घटनामा आधारित गीत हो, जब आफ्नी कान्छी बहिनी आगोमा परेर अपाङ्ग भइन्। यही पीडालाई उनले टिपेर गीत बनाएर गाए। कथा गीत उनले प्रत्यक्ष देखेको आफ्नो बुबाको कथा हो। उनले बुबाको कथालाई गाए। लफङ्गा समाजले हेर्ने उनीप्रतिको धारणालाई व्यक्त गरेका छन्। कलिलो उमेरमै प्रेम वियोग खेपेका उनले त्यही अनुभूतिलाई म मान्छे खत्तम गीतमा व्यक्त गरे। खलासी गीतसँग पनि उनको छुट्टै र विशेष कथा छ। रौतहटको चन्द्रनिघापुरमा उनको अत्यन्तै हितैषी साथी थिए। साथी गरिब हुनुका साथै टुहुरो पनि थिए। उक्त साथीले उनलाई सधैँ भिटेन भनेर बोलाउँथे। उनलाई आफ्नै नाम समीर मन पर्थ्यो, तर पनि साथीले भिटेन नामले नै सधैँ बोलाइरहे। एक दिन साथी गाउँबाट बिना खबर हराएपछि उनले सुने उनको साथी गाडीमा खलासी गर्छ भनेर। वर्षौं बित्यो तर उनको साथीसँग पुनर्मिलन हुन सकेन। त्यसैले उनले साथीलाई सम्झिएर गीत नै लेखे खलासी। अनि साथीको प्रेमलाई सम्मान गर्दै उनले आफ्नो नामलाई हटाएर भिटेन नाम राखे। आज उनी त्यही नामले चर्चित र स्थापित समेत छन्। यदि भिटेनका केही गीतहरूमा प्रयुक्त शब्दहरूलाई नजरअन्दाज मात्रै गरिदिने हो भने पनि हरेक गीतहरू प्राय एउटा सिङ्गो चलचित्र नै बन्न सक्छ। उनका गीतका विषयहरूले समाज बोलेको छ। सकारात्मक दृष्टिकोणले मात्रै हेरिदिने हो भने पनि उनका गीतहरू समाजसँग अन्तर्क्रिया गर्न तयार देखिन्छन्। उनको कथा गीतमा प्रयुक्त कथा के हरेक वैदेशिक रोजगारीमा जाने परदेशीहरूको कथा होइन र? म मान्छे खत्तम गीतको भावना हरेक प्रेमीहरूको हीनताबोधको अभिव्यक्ति होइन र? के जीवनमा प्रेमको महत्त्व कम छ? खलासी कथा बाँच्नकै लागि रात दिन दुःख गर्ने मजदुरको आवाज हो। बहिनी गीतको भावना हरेक माइतीको चेलीप्रतिको माया र सम्मान हो। यदि भिटेनको गीतलाई एकैछिन धैर्य गरेर बिना कुनै पूर्वाग्रह सुन्ने हो भने आँखामा हाम्रै समाजको दृश्य नाच्न थाल्छ। भिटेनको गरिबी गीतका हरेक हरफहरू हरेक झुपडीको कथा हो र गरिबीले थिचिएको उदास मान्छेको सुस्केरा हो। काठमाडौँमा हिजो एक छाक खानाको लागि धौधौ हुने उनलाई आज 5 तारे होटलमा डिनरको लागि निम्ता आउँदा पनि जान समय छैन। उनको व्यस्तता यति बढेको छ कि केही समयको अन्तरालमै उनी 4वटा देशमा सो गरेर फर्किसकेका छन्। विदेशमा एउटा सो बराबर 3 लाख लिने उनको नेपालको रेट 1 लाख रहेको छ। उनको स्वरले चलचित्रमा समेत स्थान पाइसकेको छ। सरौतो चलचित्रमा उनी एउटा गीतमा प्रस्तुति सहित देखिँदैछन् भने भारतीय र्यापर रफ्तारसँग इन्डियन गीतमा सँगै र्याप हान्ने समेत सेड्युल बनिसकेको छ। यो अवसरले अन्तर्राष्ट्रिय स्तरमा आफूसँगै नेपाली र्यापको समेत पहिचान बन्नेमा आशावादी छन् उनी। उनले पोखरा प्रकरण यता कान र घाँटीमा सुसाइड नोटको ट्याटु खोपेका छन्। उनी भन्छन्, त्यो काण्डले मलाई विचलित बनायो, त्यसैले मेरो इज्जतले आत्महत्या गरिसक्यो भन्ने लागेर सुसाइड नोट खोपेको हुँ। मान्छेहरूले यस्ता त्यस्ता भने पनि आफूलाई भिटेन खराब नलाग्ने उनका मातापिताहरू बताउँछन्। समय अनुसारको उनका गीतहरू भएकाले आफूहरूलाई नराम्रो नलागेको उनीहरूको भनाइ छ। नारायण गोपाल, भक्तराज आचार्य, तारादेवी, अरुणा लामा, अरुण थापा, पछिल्लो समय रामकृष्ण ढकाल, राजेश पायल राई र देविका प्रधान लगायतका परम्परागत गीत सङ्गीत सुनेर हुर्किएका पुस्ताहरूलाई भिटेनका गीतहरू सहज रूपले ग्रहण गर्न योग्य पक्कै छैनन्। सुव्यवस्थित सङ्गीत, सभ्य र सुललित शब्द चयन र ससुर गायन कलायुक्त गीत सङ्गीत सुन्ने बानी भएका श्रोताहरूको लागि कर्कश सङ्गीत, अव्यवस्थित झैँ लाग्ने गायन र केही अपाच्य शब्दहरूको प्रयोगयुक्त भिटेनका गीतहरूले सामाजिक स्वीकृति ग्रहण गर्न नसक्नु सायद श्रोता समाजहरूकै मात्रै पनि दोष होइन, सायद त्यसैको प्रतिफल हो भन्न सकिन्छ पोखरा महोत्सवको ढुङ्गा प्रहार काण्ड र प्रहरी काण्ड पनि। सेतुराम, भैरव रिमाल लगायतका नेपालमा रेकर्डिङ गीतहरूको इतिहास रचेकाहरूले सायद कल्पना समेत गरेनन् होला कि एक दिन समयसँगै कालान्तरमा यस्ता गीतहरू नेपालमा पनि गाइनेछ। इतिहास साक्षी छ कि 40को दशकमा ओम विक्रम विष्ट लगायतका केही कलाकारहरूले नेपालमा पप गीत गाउँदा उनीहरूका गीतहरूलाई गीत नमान्ने, उनीहरूका गीतहरू रेडियो नेपालमा रेकर्ड गर्न र प्रसारण गर्न वर्जित थियो। तर कालान्तरमा नेपालमा पप गीतहरू स्थापित भएर स्रष्टाहरू नेपाली परिवेशमा स्वीकार्य भए। सायद समय बलवान छ, त्यसैले नै भनेका हुन्। समयले समयमा विचारधारणा र यस्तै यस्तै प्रयोगहरू बोकेर ल्याउँछ। यदि समयसँगै परिवर्तन हुन सके त्यसको अस्तित्व रहन्छ, नत्र लोप भएर जान्छ भन्ने गतिलो उदाहरण हो डाइनोसर। डाइनोसरले आफूलाई समय सापेक्षित बनाउन सकेनन् र आज उसको अस्तित्व संसारमा लोप भएर गएको छ। झ्यालिन्जा अर्थात् घामकिरी यो पृथ्वीको सबैभन्दा पुरानो जीव हो, जसको अस्तित्व अझै हजारौं वर्षसम्म पनि सुरक्षित रहने पक्का छ, जसले आफूलाई समय अनुकूल परिवर्तन गर्न सकेको छ। अब सोच्न आवश्यक छ कि हामी डाइनोसर जस्तो हुने कि झ्यालिन्जा जस्तो। तर यसको आशय हामीले सम्पूर्ण प्रकारको अराजकता स्वीकार्नुपर्छ भन्ने पनि होइन। समयसँग यो ताकत पनि छ कि जो अप्रासङ्गिक प्रयोगहरू छन् तिनीहरूलाई इतिहासको अँध्यारोमा पुर्न पनि सक्छ। आफूभित्रका भावनाहरूलाई निर्धक्क पोख्न पाइने भएकाले र्याप गीतमा मलाई मेरो आत्मा जोडिएको छ जस्तो लाग्छ भन्ने भिटेन युवा पुस्तामा स्थापित नाम हो। 60को दशकमा गिरीश खतिवड़ाले नेपालमा भित्र्याएको र्याप गीत गाउने प्रचलनलाई केही कलाकारहरूले साथ दिएको देखिन्छ। तर र्यापको गीतकै श्रीवृद्धिमा यमबुद्ध, पछिल्लो समय लाहुरे र भिटेनको योगदानलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। अर्थात् गिरीश खतिवड़ाले खनेको र्याप गीतको गोरेटोलाई यमबुद्धले केही फराकिलो बनाए भने लाहुरे र भिटेनले साङ्गीतिक क्षेत्रको मूल सडकसँग जोडे भन्दा सायद अतियुक्ति नहोला। सिमसिमे पानी र म मान्छे खत्तम र्याप गाएर विवादित सँगसँगै चर्चित भएका भिटेन बाहिरबाट हेर्दा जस्तो देखिन्छन्, तर भित्रबाट फरक छन्। फूलको कथा फूलसँगै, जुनको कथा जुनसँगै भने जस्तो भिटेनसँग पनि आफ्नै खालको सङ्घर्ष र गरिबीको कथा छ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई आज भिटेनको गरिबी, जीवन सङ्घर्ष, उनले गाएका गीतहरूको प्रसङ्ग आदि प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। यदि यो भिडियो मन परेमा सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। र हामी हाम्रो च्यानल मार्फत यस्तै राम्रा राम्रा सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट हुनेछौँ। हवस् त, नमस्कार।
गर्नुपर्छ, हामी सबजना मिलेर गर्ने हो। म बोल्दै जान्छु, सपोर्ट गर्नुपर्छ एकअर्कालाई। तपाईँ बोल्नु, म बोल्छु तपाईँहरूसँग, सबैजना सँगै बोल्नुपर्छ। हाम्रो यङ जेनेरेसन, हाम्रो यङ केटाहरू फोकट्टे टाइम वेस्ट हुनु भएन है। बन्द गर्यो, बन्द गर्यो। गाइजहरूलाई एउटा इन्सपिरेसनल एउटा यता ए आउन, यता यता अले ए आउन यता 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 ओइ काछा बजा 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 भन्नुपर्ने साला।